म त्यही भनेको छु नि अघिदेखि, तपाईँहरूको लागि म लाइफ टाइमभरि सपोर्टलाई छु भन्न खोजेको मतलब कोर्स भ्याउने बेलासम्म तपाईँको मनले गोविन्द सरको क्लास यति मजा आयो पढ्दाखेरि, म यति खुसी छु भनेर बनाउने हो नि त टार्गेट, कि कसो? त्यही होइन मेरो टार्गेट? साथीहरू, अघिदेखि त्यही भनिरहेको छु, तपाईँहरू मसँग जोडिराख्नु भएको छ अघिदेखि।
हो सर, हो।
म त्यही भन्ने छु। मैले सपोर्ट नम्बर पनि दिनुको कारण चाहिँ यतैको लागि नै हो। तर मैले किन आजको क्लासमा तपाईँलाई सानो सानो कुराहरू सिकाउन खोजेको भन्दाखेरि कहिलेकाहीँ सानो सानो कुराहरू हामीलाई आवश्यकता पर्ने भएर मैले तपाईँलाई सानो सानो कुराहरू सिकाएको। जस्तो अब मलाई भन्नुहोस् त, अघि भर्खर बताएअनुसार तपाईँले आज दिनभरिमा कुन चाहिँ सामानमा भिड लाग्यो भनेर हेर्न सक्नुहुन्छ अब साथीहरू? कुन सामानमा भिड लाग्यो, कुनमा भिड लागेन भनेर अब हेर्न सक्नुहुन्छ साथीहरू? कहाँबाट हेर्ने होला त्यो चिज? आज दिनभरिमा कुनमा भिड लाग्यो भनेर कहाँबाट हेर्ने?
अँ,
share sansar.com slash live ट्रेडिङबाट गएर यहाँ भिड लागेको स्टक खोज्नु पऱ्यो।
share संसार।
अब यो त सक्नुहुन्छ नि, सक्नुहुन्छ साथीहरू?
हजुर।
सक्नुहुन्छ, यस। आज तपाईँहरूले अब क्यान्डल कसरी बन्छ भन्ने कुरा बुझ्नुभयो? क्यान्डल कसरी बन्छ, क्यान्डल कसरी बन्छ थाहा भयो सबैजना साथीलाई, एउटा होइन सबैलाई।
नेप्से अल्फा।
जसलाई आउँथ्यो आउँथ्यो, ठिक छ, it's okay, आउने मान्छेलाई आउँथ्यो भइहाल्यो। नआउने साथीलाई अब यो क्यान्डल कसरी बनेको रहेछ भन्ने बुझ्नुहुन्छ? बुझ्नुहुन्छ यो कुराहरू? त्यसमा डाउट छैन? यहाँसम्म ठिक छ कि छैन मलाई यति मात्र भन्नुहोस्। हेर्नु, ठिक छ, यहाँसम्म पनि ठिक छ। ल, सबैले बुझ्नु भएको छ? कोही नबुझ्नु भएको भए भन्नु है मलाई एकदम है। ल, यहाँसम्म पनि साथीले बुझ्नुभयो। अब आयो यो ग्रुपमा कल गर्नु भएन के, ग्रुपमा कल गर्नु भएन, अथवा मैले रिमुभ गरिदिनु पर्ने बाध्यता हुन्छ मलाई फेरि है। जोइन भएन भने ग्रुपमा कल गरेर त हुँदैन नि, होइन र? अब कल गरेर कहीँ हुन्छ र? ग्रुपमा कोहीले ग्रुपमा नि कल गर्नु भएको छ, त्यो ग्रुपमा कल गर्नु भएन के। लिङ्क पठाएको छ, लिङ्कमा जोइन गर्ने हो, जोइन गर्ने जोड्ने हो, भ्याइयो होइन र?
हजुर।
अरू त के गर्नु छ र? ओके, भन्दै अब हामी अगाडि बढ्छौँ। आज हामी, मैले अघि पनि भने, आज हाम्रो खास मेन टपिक भनेको आजको टपिक केमा छ भन्दाखेरि हाम्रो कोर्सबाटै जान्छौँ हामी। तर कोर्सबाट जाँदा भन्दा पहिला हामीले केही केही कुराहरू अलिअलि कुराहरू बुझ्नुपर्छ नि त, होइन? त्यो बुझ्नुपर्ने कुरालाई मैले खासमा फोकस गराउनु खोजेको साथीहरूलाई, ठिक छ? ओके, अब म तपाईँलाई फेरि एउटा कुरा केही कुरा बताउँदैछु, केही कन्सेप्ट दिँदैछु, सुन्नुहोस् है त। सेयर मार्केटमा एउटा कन्सेप्ट हुन्छ, त्यो कन्सेप्ट के हो भन्दाखेरि सपोर्ट र रेजिस्टेन्स। के रहेछ साथीहरू, के रहेछ अरे? सपोर्ट र रेजिस्टेन्स। ध्यान दिनुहोस् है त। केलाई सपोर्ट भन्ने, केलाई रेजिस्टेन्स भन्ने भन्दाखेरि सुन्नुहोस् है त। एउटा कुनै पोइन्टमा आएर माथि गयो भनेको यो पास्टमा एउटा पोइन्टमा आएर यदि माथि गछ सेयर भने भविष्यमा पनि यदि त्यही पोइन्टमा आयो भने, यही पोइन्टमा आयो भने मार्केट माथि जाने चान्सेस हाई हुन्छ। भनेपछि यसलाई हामी के भन्ने गरे? यसलाई हामीले सपोर्ट भन्ने है त। मैले आज तपाईँलाई सबै कुराको थोरै थोरै नलेज दिएको, जुन हामीले बेसिक बेसिक भन्छौँ नि, त्यो सामान्य बेसिक कुराहरू अलिअलि कुराहरू बताइदियो है। त्यो हिसाबले सामान्य कुराहरू बताइदिएको छु, सपोर्ट भन्छौँ। तर जब यो मार्केट माथि जान्छ, माथि गएर जब यो फल हुन्छ नि, जब यो फल हुन्छ नि, फल किन भन्दा पहिला पास्टमा जुन पोइन्टबाट गएर यो मार्केट घटेको थियो त्यही पोइन्टमा गएपछि फेरि पनि घट्छ भने त्यसलाई हामी भन्छौँ रेजिस्टेन्स भन्छौँ। भनेपछि अब मलाई भन्नुहोस्, तपाईँले सपोर्टमा के गर्नु पर्दो रहेछ अनि रेजिस्टेन्समा के गर्नु पर्दो रहेछ तपाईँको हिसाबले भन्नुहोस् त। सपोर्टमा के गर्नु पर्दो रहेछ, रेजिस्टेन्समा के गर्नु पर्दो रहेछ?
सपोर्टमा किन्ने, रेजिस्टेन्समा बेच्ने।
यस, सपोर्टमा किन्नु पर्दो रहेछ र रेजिस्टेन्समा के गर्नु पर्दो रहेछ? बेच्नु पर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो होइन? तपाईँलाई थाहा छ मार्केट 3200मा पुगेपछि घटेको थियो भन्ने त सुन्नु भएको छ नि, मार्केटमा सुन्नु भएको छ? सुन्नु भएको छैन?
त्यो कोरोना बेला।
3200 पुगे।
हजुर।
ल ठिक छ। कोरोना बेला भन्दा अस्ति भर्खरै पनि मार्केट यहाँ पुगेर घटेको थाहा याद छ? यहाँबाट घट्यो हो नि, यसरी यो नबिल ब्याङ्कको यहीँ पुगेर किन?
29 कि कति थियो?
ल, नबिल यही पोइन्टमा पुगेर किन घट्यो होला साथीहरू? किन घट्यो होला नबिल यही पोइन्टमा?
युएनएलबी पनि त।
अब म भन्छु हेर्नुहोस् है, अब यसलाई डाटा अगाडि हेरौँ, अगाडि ल हेर्नुहोस् है त, अगाडि पनि डाटा यस्तै अगाडिको डाटा सबै देखिन्छ, हेर्नु, देख्नुभएको छ नि, देख्नुभयो? अब नेप्सेको कुरा हेरौँ, नेप्से हेर्नुहोस् है त, नेप्सेको कुरा हेर्नुहोस्, नेप्से हेर्नुहोस् है त। नेप्सेमा राम्रोसँग हेरौँ, सपोर्ट र रेजिस्टेन्सको कुराहरू तपाईँले बुझ्नुहुन्छ बल्ल। ल हेर्नुहोस् है त, हेर्नुहोस्, पास्टमा यो पोइन्टमा पुगेपछि मार्केट बढेको थियो, त्यहाँ छ, देख्नु भएको छ? यो पोइन्टमा पुगेपछि मार्केट बढेको थियो, यो पोइन्टमा पुगेपछि मार्केट फेरि बढ्यो कि बढेन? बढ्यो। ए, यो पोइन्टमा पुगेपछि मार्केट फेरि बढ्यो किन भनेको यही पोइन्टमा पुग्दा मार्केट बढ्यो भने यो सपोर्ट एरिया हो कि होइन?
बढ्यो।
हो नि त, हो हो।
सपोर्ट एरिया भयो।
भनेपछि यो पोइन्टदेखि मार्केट घटेको थियो, फेरि यही पोइन्टबाट फेरि घट्यो, यही पोइन्टबाट फेरि घट्यो।
हजुर।
यो पोइन्टबाट किन घट्यो त मार्केट? यो पोइन्टदेखि किन घट्यो मार्केट? किनभने पास्टमा यो पोइन्टदेखि मार्केट घटेको थियो कि नै? यो पोइन्टदेखि देख्नुभयो? अब देख्नुभयो भयो। अब यो पोइन्टदेखि मार्केट बढेको थियो पास्टमा, यो पोइन्टदेखि भने नभन्दै यही पोइन्टमा आएर फेरि मार्केट बढ्यो कि बढेन? बढ्यो। किन बढ्यो? त्यहाँनिर किन बढ्यो? त्यहाँ के बन्दो रहेछ त? सपोर्ट बन्दो रहेछ। भने सपोर्ट कस्तोलाई भन्ने त? सपोर्ट भन्ने कुरा यत्तिकै हेरेर थाहा हुन्छ कि पास्टको डाटालाई हेर्नु पर्दो रहेछ त? पास्टको डाटालाई।
पास।
ल, अब नेप्से घट्दैछु भनेर तपाईँलाई यहाँनिर सङ्केत दिएको हो कि होइन? यहाँनिर हेर्नु त, ए यो हरियोलाई जित्यो कि जितेन रातो? अहिले मैले तपाईँलाई एउटा सानो कन्सेप्ट सिकाएको थिएँ, कति ख्याल गर्नुभयो साथीहरूले? अहिले मैले तपाईँलाई एउटा सानो कन्सेप्ट सिकाइरहेको थिएँ, याद गर्नुभएको छ? ए यहाँनिर हो भने त्यहाँबाट घट्ने भन्ने सङ्केत आएको थियो कि नै यहाँनिर देख्नुभएको छ?
दुई तिनवटा रातोलाई जित्यो भने अनि
हो, अनि घट्ने सङ्केत आएको थियो, तर हामीलाई त के लागेको थियो भन्दाखेरि कहाँ घट्छ र मार्केट, युट्युबमा एकजनाले भनेछ नि सर यति पुग्छ भनेछ, कहीँ घट्छ र मार्केट भन्ने एनालाइसिस थियो साथीहरूलाई, हो कि होइन ल भन्नुहोस् त?
अँ, अँ,
त्यस्तो पनि थियो, सुन्नु भएको थियो।
अँ,
यो बेलामा कति धेरै न्युज आएको थियो नि, याद छ? न्युज के आएको थियो भन्दाखेरि अब मार्केट बुम भयो है, यही बेलामा पैसा कमाउने हो, अब 4500 पुग्छ भनेर सुन्नु भएको थियो होला, हो?
अँ,
अनि यही बेलामा कतिजनाले सेयर किन्नु भएको थियो होला, अनि फसिहाल्छ त। किन्ने बेलामा किन्नुपर्छ, बेच्ने बेलामा के गर्नुपर्छ? बेच्नुपर्छ नि। अनि यो किन्ने बेला पोइन्ट हो कि बेच्ने पोइन्ट हो? यो रजिस्टेन्स भनेको किन्ने पोइन्ट कि बेच्ने पोइन्ट? रेजिस्टेन्स यो हो थियो बेच्ने पोइन्ट, यो थियो किन्ने पोइन्ट।
यो त बेच्ने पोइन्ट रहेछ।
यो ठाउँमा किन्न सकिएन, यो ठाउँमा बेच्न सकिएन, यही भयो होइन त हामीलाई?
सत्य। हो।
बेच्ने बेलामा बेच्न सकिन्न, अनि किन्ने बेलामा डर लाग्छ, अनि किनेर यहाँ पुग्छ, अनि फेरि किन्न मन लाग्छ, फेरि यहाँ पुगेपछि एकचोटि घट्न सक्छ कि सक्दैन ल भन्नुहोस्? सक्छ नि त।
अँ,
यो पोइन्टमा पुगेर किन घट्यो मार्केट बुझ्नुभयो?
सक्यो
यो पोइन्टमा अब सुन्नुहोस् है, एउटा रुल्स के हुन्छ भन्दाखेरि जस्तो अहिलेको सपोर्ट अर्कोचोटिको लागि रजिस्टेन्स पनि बन्न सक्छ, फेरि यो चाहिँ विचार गर्नु पर्यो। अहिलेको सपोर्ट अर्कोचोटिको के बन्न सक्छ? रजिस्टेन्स बन्न सक्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर पनि एउटा लाइन खिच्नुभयो भने यो जुन पोइन्टमा आएको थियो यो पोइन्टमा एकछिन घट्ने चान्सेस थियो, यहाँनिर घट्यो। किन घट्यो भन्दाखेरि यहाँ पहिलाको के थियो त? पहिलाको सपोर्ट थियो नि त पहिला, होइन? पहिलाको सपोर्ट अहिलेको रजिस्टेन्स हुन्छ। यहाँ रजिस्टेन्स ब्रेक गरे हो सर, रजिस्टेन्स के गरे हो? ब्रेक गरे हो है। र एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि सपोर्ट र रजिस्टेन्समा यहाँ आउँछ मार्केट घट्छ, फेरि यहाँ आउँछ मार्केट घट्छ, फेरि यहाँ आउँछ मार्केट घट्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो रजिस्टेन्सलाई ब्रेक गर्छ सर। यदि यो रजिस्टेन्सलाई ब्रेक गर्यो भने अब उद्देश्य के हुन्छ भन्दाखेरि यसलाई यदि माथि जान छ भने एकचोटि यो मार्केट घटेर बल्ल जान्छ माथि। भने अहिले कुन पोइन्टमा छ ल भन्नु? अहिले भर्खर तपाईँले आज नेप्से हेर्नुभयो, रातो भयो, यो भयो, ऊ भयो भन्नुहुन्छ। अब टेक्निकल्ली भन्दाखेरि नेप्से यो पोइन्टमा बढेपछि घट्नु भनेको यो के भएको, के ब्रेक गरेको यसले? यसले रजिस्टेन्स ब्रेक गरेर एकचोटि रिटेस्ट गरेको हो भनेपछि अब हरियो बन्ने हो भने यो माथि जान सक्छ र माथि गयो भने कहाँबाट फेरि घट्ने चान्स हुन्छ त एकचोटि अलिकति भए पनि? कहाँबाट, कुन पोइन्टबाट थाहा छ? यो पोइन्टबाट। किन यो पोइन्टबाट भन्नुहोस् त? किनभने कुनै बेलामा यो पोइन्टबाट मार्केट के भएको थियो? घटेको थियो। भनेपछि फेरि त्यसपछि के हुन्छ भन्दाखेरि यो पोइन्टमा गएर तपाईँले फेरि एउटा लाइनिङ खिच्नुहुन्छ। यसलाई हामी फेरि के भन्छौँ? अब फेरि चेन्ज हुन्छ सर। अघि नै यो सपोर्ट भएको थियो, यो रजिस्टेन्स भएको थियो भने अब चाहिँ यो सपोर्ट हुन्छ, यो रजिस्टेन्स हुन्छ है। अब मलाई भन्नुहोस्, तपाईँहरूले कुनै स्टक किन्नु, अब यसमा यहाँसम्म केही छ सोध्नुपर्ने साथीहरूलाई पनि सोधौँ है।
माथिको रेजिस्टेन्स कसरी लिनुभयो सर? त्यो कसरी त्यही पोइन्ट हुन्छ भन्नुभयो?
यस्तो हुन्छ, जुन पोइन्टबाट पहिला मुभमेन्ट
होइन सर, के अरे यो पर्टिकुलर स्टक लिन भयो भने त हामीले नेप्से त किनबेच गर्ने होइन नि त।
होइन न, नेप्सेबाट मैले तपाईँलाई सपोर्ट रेजिस्टेन्स सिकाउँदैछु, अहिले पार्टिकुलर स्टक पनि लिन्छु सर। पहिला सपोर्ट रेजिस्टेन्स के हो भनेर सिकाएको।
होइन, किनभने हामीले नेप्से एक्चुअलीमा हामीले नेप्से चाहिँ किनभने मेरै आफ्नो एउटा पर्सनल एक्सपिरियन्स नेप्से तपाईँको नेप्से चाहिँ एकदम घटेको छ।
सुन्नु न, सुन्नु न सर, मैले तपाईँलाई अहिले स्टक सोध्छु कि सर।
कुनै स्टकहरू त तपाईँको चाहिँ पुरै अल टाइम हाई गएको छ नि त। यो नेप्सेसँग म्याच गर्दैन कि स्टकहरू।
होइन त्यो त सुन्नु न एकछिन कि एकछिन सुन्नु न, मेरो कुरा सुन्नु। मैले अहिले सपोर्ट रेजिस्टेन्स सिकाउँदैछु कि मैले नेप्सेको त आइडिया लिनु पऱ्यो नि त, सपोर्ट रेजिस्टेन्स कहाँ लगाउने भनेर सिकाउँदिएको हो नि सर, बुझ्नुभयो? अहिले मैले स्टक पनि त सोध्छु नि म तपाईँहरूलाई, स्टक कुन कहाँ पुग्यो, कुन पोइन्टमा पुग्यो, सपोर्टमा छ कि रेजिस्टेन्समा छ, हामी अहिले हेर्छौँ सर है। ओके, मैले सपोर्ट रेजिस्टेन्स कन्सेप्ट दियो खालि। ल जस्तो हाम्रो सरले भन्नुभयो यही पोइन्टमा किन लिनुभयो त सर भन्नुभयो, यो पोइन्टबाट मार्केट एकचोटि यहाँ फल भएको थियो नि त, हेर्नु त यहाँबाट माथि गएर फल भएको भएर यसलाई मैले रजिस्टेन्सको रूपमा यसलाई लिएँ। अब यसपछि अर्कोचोटि लिँदा चाहिँ मैले यसलाई लिन्छु, यसलाई लिन्छु, ठिक छ, यसलाई लिनु पर्यो। अनि यसपछि अर्को लिनु पर्यो भने चाहिँ तपाईँले केलाई लिन सकिन्छ भन्दाखेरि त्यसपछि नेक्स्ट पोइन्टलाई लिन सक्नुहुन्छ। जस्तो उदाहरण यसपछि तपाईँले यो पोइन्टलाई लिन सक्नुहुन्छ। सो यसरी हामीले सपोर्ट र रेजिस्टेन्सको एङ्गलहरू यसरी लिन्छौँ सर, ठिक छ। सपोर्ट रेजिस्टेन्सको बारेमा त हामी पछि पनि डिस्कस पनि गर्छौँ, पछिको क्लासमा पनि भन्छौँ। अब मलाई तपाईँहरूले कुनै स्टक भन्नु पर्यो जुन तपाईँले कुनै बेलामा किन्नु भएको थियो, तपाईँले कुन पोइन्टमा किन्नु भएको थियो भनेर चेक गर्नु पर्यो त, होइन र? ल कुनै स्टक भन्नु त सर, कसले भन्दै हुन्थ्यो यहाँ भर्खरले, कुन स्टक भन्नु सर? अनि हामी हेरौँ
सर सिक्लेस।
एनआरएन।
एउटा एउटा गर्दै, एउटा एउटा गर्दै। कुन सर?
एनआरएन।
सिक्लेस, सिक्लेस।
सिक्लेस। ल एउटा एउटा एकदम एउटा एउटा गरौँ है। ल सिक्लेस भन्ने स्टकलाई अब आज हामी डिस्कस गर्छौँ। ल हेरौँ है त। अब सिक्लेस भन्ने स्टकको तपाईँको कसरी बुझ्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है त। अब यसमा पनि सपोर्ट रेजिस्टेन्स बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि यो पोइन्टबाट एकचोटि मार्केट ब्याक हुनको यो पोइन्ट देख्नुभयो होइन, यो पोइन्ट देख्नुभयो, यो पोइन्ट। फेरि सपोर्ट रेजिस्टेन्स भन्ने मात्र रुल्स हुँदैन, अरू पनि त कन्सेप्ट छ होला नि त।
हजुर।
तर मैले अहिले सपोर्ट रेजिस्टेन्सको बताउँदैछु त अहिले सपोर्ट रेजिस्टेन्स के हो भन्ने टेक्निक बुझाउन लागेको हो नि त। तपाईँलाई स्टक हेरेर अहिले त्यो त एनालाइसिस गर्नलाई यी सपोर्ट रेजिस्टेन्सले मात्र एनालाइसिस हुँदैन, यहाँ इन्डिकेटरहरू लगाउनु पर्ने हुन्छ, ट्रेन्ड कता गइरहेछ त्यो हेर्नुपर्ने हुन्छ। हामी सबै चिजहरू बुझ्दै गएपछि अनि आइडिया हुने हो नि त, होइन र? त्यो गर्दा तपाईँहरू आत्तिएर यो गरे हुन्थ्यो ऊ गरे हुन्थ्यो भनेर भन्नुभयो भने फेरि कन्फ्युजन के हुन्छ भन्दाखेरि कसरी जाने भन्ने कुरा त म मजाले मलाई प्रष्ट थाहा छ। मलाई 2 दिनको टाइम तपाईँले दिनुभयो, 2 दिन हेर्नुभयो भने तपाईँले बल्ल क्लियर हुँदै जान्छ नि त, होइन? त्यसले गर्दा म त्यही हिसाबले जान्छु। तपाईँहरूले भनेका कुरा मलाई थाहा छ कि यहाँ त के भएछ भन्दाखेरि सबैलाई अलिअलि आउने साथीलाई के हुन्छ, मलाई आउने चिजै सरले बताउनु भएको छ भन्ने हुन्छ। कोही न कोहीलाई आउने चिजै बताउनु त अलिअलि त आउने चिज बताउन सकिन्छ नि त, त्यो हिसाबले हो है, ठिक छ। ओके, यो पोइन्ट्सबाट मार्केट पहिला मुभ भएको थियो भनेपछि यो पोइन्टमा हामीले एउटा लाइन खिच्यौँ, यहाँबाट गएर यहाँ खिच्यौँ लाइन, होइन? अब यहाँ के भइदियो भन्दाखेरि हेर्नुहोस् है त, अब यो सपोर्ट हो, सपोर्टमा गएर तपाईँको यो पोइन्ट्समा अलिकति एकछिन तल गयो, तल गएर अहिले यहीँ छ नि, अहिले पनि सपोर्टमै छ, तर सपोर्टमै त छ। अब यहाँ यति यति हरियो क्यान्डल बन्न खोज्यो भनेर पछि बढ्न सक्छ भन्ने कुरा लाग्यो होला तपाईँलाई। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यसरी बुझ्नु पर्यो, एउटा बिल्डिङ छ, यहाँनिर तपाईँले एउटा बल छ, यो बललाई माथि पुर्याउनु पर्यो भने फोर्स चाहिन्छ कि चाहिन्न साथीहरू? फोर्स चाहिन्छ कि चाहिन्न? फोर्स चाहिन्छ कि चाहिँदैन? तलको बललाई माथि बिल्डिङको माथि पुर्याउनलाई फोर्स चाहिन्छ? चाहिन्छ होइन? फोर्स भनेकै भल्युम हो सर।
चाहिन्छ।
भल्युम भनेको मान्छेको इन्ट्रेस्ट लाग्नु पर्यो। जस्तो एउटा राम्रो प्रोडक्ट छ, राम्रो प्रोडक्ट छ, राम्रो प्रोडक्टमा मान्छेको इन्ट्रेस्टै लागेन भने त त्यो प्रोडक्टको बिजनेस गरेर तपाईँले कमाउँदै कमाउनु फेरि बिजनेसको हिसाबले लङ टर्मको हिसाबले तपाईँलाई ठिक हुनसक्छ होइन। लङ टर्मको हिसाबले त अब तपाईँको राम्रो कम्पनी डिभिडेन्ड राम्रो दिने, इपिएस राम्रो दिनेमा लाउँदा ठिक भयो। तर मानव राम्रो कम्पनी पनि राम्रो पोइन्टमा किन्नु पऱ्यो, बेलामा किन्नु पऱ्यो, बल्ल त्यसले फाइदा दिन्छ। भनेपछि यहाँ भल्युम छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हुँदो रहेछ। अब हेर्नुहोस् है, यहाँ हेर्नु, यहाँ भल्युम हेर्दा भल्युम भनेको कतिजनाले सेयर किनबेच गरे, यहाँ साइडमा आउँछ, यहाँ हेर्नुहोस्, यहाँ भल्युम कतिको छ, त्यसमा भल्युम छ त छैन खासै होइन, भल्युम खासै छैन भने चाहिँ भल्युम खासै नभयो भने के हुन्छ, सेयर माथि बढ्ने चान्स हुँदैन। जस्तो यहाँ किन्ने साथीले जसले यहाँ किन्नुभयो 613मा किन्नुभयो, उहाँले त 692मा बेचेर आउट भइसक्नु मिल्यो नि, मिलेन? 613मा किन्ने साथीले त यहाँ आउट भइसक्नु भएको छ नि त। भनेपछि हरेक ठाउँमा सपोर्ट रेजिस्टेन्स लाउनै पर्छ भन्दा नि कुनैमा लाउन मिल्यो भने लाउने हो, अदरवाइज अरू टेक्निक्सहरू हामीसँग हुन्छ, त्यो टेक्निक पनि फलो गर्नुपर्छ। जस्तै सिक्लेसमा सपोर्ट रेजिस्टेन्स लाउन अलिकति गाह्रो भयो, यसमा अर्को एङ्गलबाट हेर्न सकिन्छ। अर्को एङ्गल भनेको अरू चिजहरूको कुरा पनि हुनसक्छ। अब अरू चिजलाई त हामी अब कोर्स अगाडि बढ्दै जाँदा त्यो एङ्गलबाट पनि हेर्न सक्छौँ यसलाई चाहिँ। सो सिक्लेसमा चाहिँ हामीले सपोर्ट रेजिस्टेन्स पाउनु अलिकति गाह्रो, किन भन्दा यो सिधै फलिङ ट्रेनमा, पुरै फलिङ ट्रेनमा छ। फलिङ ल भन्नुहोस्, यो घट्दो क्रममा छ कि बढ्दो क्रममा छ? ल साथीहरू भन्नुहोस् त, घट्दो क्रममा छ कि बढ्दो क्रममा छ? यो सिम्पल कुरा। अब अर्को एङ्गलबाट सोद्धा यो बढ्दो क्रममा छ कि घट्दो क्रममा छ त?
घट्दो।
घट्दो क्रममा छ नि त।
घट्दो घट्दो।
घट्दो क्रममा किन्ने होइन, जब यो घट्दो क्रमबाट यस्तो भएर मुभमेन्ट भएर यस्तो हुन खोज्छ नि, यस्तो पोइन्टमा हामीले किन्नुपर्छ खासमा जहिले पनि स्टक्सहरू किन्दा भनेको बढ्दो क्रममा हुँदा किन्ने हो, घट्दो क्रममा हुँदा किन्ने होइन। हामी साथी अब जो यहाँ सपोर्ट रेजिस्टेन्स लगाउन गाह्रो भयो भने हामीले यो पनि चिजलाई हामीले फलो गर्नुपर्छ। जहिले पनि सेयर किन्दाखेरि दुईवटा चिज हुन्छ, ध्यान दिनुहोस् है। यसलाई भन्छ बढ्दो क्रम। के भन्छ यसलाई हामीले? बढ्दो क्रम। हाम्रो समस्या के भयो भन्दाखेरि हामीले बढेर यहाँ पुगेपछि देख्छौँ आँखाले, माथि पुगेपछि, अनि हामीले देख्दाखेरि के हुन्छ, त्यो घट्दो क्रममा जान्छ।
घट्दो क्रममा गएपछि अब सेयर बढ्छ कि घट्छ त? घट्छ। तपाईँले किनेपछि सेयर घट्यो। अनि तपाईँले के हुन्छ भन्दा तपाईँले यहाँ घट्दो क्रममा यहाँनिर किन्नुहुन्छ, अनि यहाँनिर किनेपछि पनि फेरि पनि घट्छ। किन घट्छ फेरि पनि ल भन्नु त? तपाईँले सेयर यहाँ किन्दा पनि घट्छ, यहाँ किन्दा नि घट्छ। What is the reason? के बिग्रियो तपाईँमा? के बिग्रियो? के मिस्टेक भयो भन्दाखेरि तपाईँले बढ्दो क्रममा किन्दा पिकमा किन्नुभयो, फेरि पनि घट्यो। पिकमा किन्ने होइन, एकदम ठिक्कको बढ्ने बेलामा आउँदा किनिहाल्नुपर्छ। घट्दो क्रममा भर्खर तपाईँले घटेको भर्खरै देख्नु भएको छ, तपाईँलाई लाग्छ अब बढ्ला, अनि किन्नुहुन्छ, फेरि घट्छ। भनेपछि घट्दो क्रममा किन्ने होइन। कहिले किन्ने हो त? स्टक कुन बेलामा किन्नुपर्छ? कुन ट्रेन्डमा? अप ट्रेन्डमा हुँदा कि साइडवेजमा हुँदा कि डाउन ट्रेन्डमा हुँदा? भर्खर भने अनुसार घट्दो क्रममा हुँदा किन्ने कि Up trend?
अप ट्रेनमा।
अब ल भन्नु, अब यो एङ्गलबाट हेरौँ, यो सेयर अप ट्रेन्ड हुन लागे जस्तो देखिएछ? अप ट्रेन्ड हुन लागे जस्तो देखिएछ? यत्तिकै आँखाले देखिने चिज देखिएछ त अहिलेसम्म कि छैन?
छैन।
छैन। यस भनेपछि यो किन्ने पोइन्टमा छैन, सिम्पल कुरा। अब अघि नै देखाएको थिएँ युएनएचपिएल, युएनएचपिएल बढ्दो क्रममा छ, तर बढ्दो क्रममा अहिले होइन नि त, बढ्दो क्रममा पिकमा आइसक्यो। यो पोइन्टमा यो लाइन बनाएको मतलब यो पोइन्टमा रेजिस्टेन्स थियो पहिला, हेर्नु त, हो कि नै? हो कि नै? एकदम पिकमा पुगिसक्यो त। तपाईँलाई यसलाई किन्ने मन लागेको अलि अगाडि किन्न सके भए ठिक थियो नि त, होइन? एटलिस्ट यहाँनिर त थाहा पाएको भए ठिक थियो, हो कि होइन? अब यहाँ थाहा पाउँदा ढिलो हुने चान्स छ कि छैन? बढ्दो क्रममा माथि पुगिसक्यो नि त, होइन? बढ्दो क्रममा हुँदा किन्नुपर्छ, घट्दो क्रममा हुँदा किन्नु भएन। बाँकी सपोर्ट रेजिस्टेन्सको हामीले एङ्गल त युज गर्नै पर्छ, त्यसलाई त युज गर्नै पर्यो। ओके, अब हामी सिलेबसतिर पनि जाउँ, के छ सिलेबसतिर जाऊँ भनेर, होइन? ल ओके, यहाँसम्म बुझ्नु भएको छ साथीहरूले? कन्सेप्ट बुझ्नु भएको छ? मैले आज तपाईँलाई सामान्य कुराहरू सिकाएको हो, होइन? सामान्य कुराहरूलाई अब हामीले युज गऱ्यौँ, कसै कसै युज गर्न सक्छौँ भन्ने कुरा हो। सिलेबसको कुरा मैले अहिले पनि भनिसकेको छु, सिलेबस अनुसारै जाने हो, बिना सिलेबस अनुसार जाने होइन, हामी सिलेबस अनुसार जाने हो। बस तपाईँहरूमा दुई तिनवटा कुरा चाहिन्छ सेयर मार्केटमा कमाउनलाई। थाहा छ के के चाहिन्छ? म बताउँ तपाईँलाई। सबभन्दा पहिला सुरुमा तपाईँमा के चाहिन्छ? प्यासेन्स चाहिन्छ। के चाहिन्छ गरी? धैर्यता, होइन? धैर्यता चाहियो कि चाहिएन सर? हामीलाई त कस्तो छ बानी भन्दा खोल्टीमा 4 लाख रुपियाँ छ, आजै कुन सेयर किनौँ, कसो किनौँ, के गरौँ, भोलि नै भ्याइदिउँ जस्तो हुन्छ क्या। त्यो गलत हो, त्यो भनेको धैर्यता नभएको हो। आजै फर्स्ट दिनमै क्लासमा बसिएछ, हामीलाई आजै फर्स्ट दिनमा कुन किन्ने कुन बेच्ने सब भर्खर आइहाल्छ भन्नुहुन्छ, त्यो भनेको धैर्यताको कमी भयो, होइन? अर्को कुरा भनेको ग्रिड। ग्रिड भनेको हामीमा लालच हुन्छ। कस्तो लालच हुन्छ भन्दाखेरि सेयर बढेको बढे देखेपछि हामीलाई अब बढेको बढेको छ, कहाँ माथि पुग्छ भने हामीलाई बेच्न मन लाग्दैन। के गर्न मन लाग्दैन रे? बेच्न मन लाग्दैन। बेच्न मन लागेन भने के हुन्छ? त्यहीँबाट सेयर घट्न सुरु गर्छ। अनि हाम्रो अर्को के हुन्छ भन्दाखेरि हामीलाई डर लाग्छ, फियर हुन्छ। फियर भनेको घटेको घटै घटेपछि यस्तो डर लाग्छ, अब त मार्केट कोल्याप्स भइहाल्छ, अब हामी आउट हुनुपर्छ भन्ने हामीलाई लाग्छ। सो त्यो भनेको फियरको कुरा भइहाल्यो है, ठिक छ नि? ओके ओके, यहाँसम्म मैले बताइहालेँ। अब भन्नुहोस् त ल, कुन सेयर अरू कसैको के थियो, हाम्रो अरू के थियो भन्नुहोस् त? कुनै सेयरमा के हेर्नु पर्दो रहेछ, हामीले कुन बेलामा किन्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो? अलिअलि कुरा बुझ्नुभयो साथीहरू? सपोर्टको कुरा बुझ्नुभयो? सपोर्ट रेजिस्टेन्सको युज गर्नुपर्छ, अप ट्रेन्डमा हुँदा किन्नुपर्ने हुन्छ, डाउन ट्रेन्डमा हुँदा किन्न हुँदैन, त्यतिखेर हामी वेट गर्नुपर्छ, होइन? साइडवेजमा हुँदा पनि वेट गर्न सक्नुपर्छ। स्टक्स अप ट्रेन्डमा अघि सरले भन्नुभएको थियो नि, एकजना सरले, सर नेप्से पुरै डाउन भएको थियो तर कुनै स्टक बढिरहेको थियो भने, हो त्यो बढेको स्टकमा भल्युम आइरहेको थियो भने भल्युमबाट हामीले एनालाइसिस गरेर थाहा पाएर अप ट्रेन्डमा भएको स्टक खोज्यो भए त हामीलाई फाइदा हुन्थ्यो नि त। सो त्यही भएर हो यहाँ चाहिँ हामीले धेरै दिमाग लगाएर नेप्से सँगसँगै जानुपर्छ। नेप्सेले सबैलाई समेटेर लैजाने हो, होइन? ओभर एभ्रिथिङलाई उसले माथि लैजान्छ। अदरवाइज चाहिँ हामीले के टेक्निक्सहरू बुझ्नुपर्ने हुन्छ है त। अब अहिले भनेको टपिकहरूमा केही त्यस्तो छ नबुझ्नु भएको भन्ने भन्नु होला है, केही छ भने। कमलजी केही छ कमलजीलाई सोध्नुपर्ने? कमलजी, विजयजी, कमलजीको कुरा सुनौँ है एकछिन। कमलजी केही छ हजुरको क्युरिज? छैन?
छैन सर, अगाडि जाउँ।
छैन, एकदम एकदम।
अगाडि जाउँ सर।
विजयजीको केही छ? ओके साथीहरू, सबैजनाले अहिलेसम्म पढाएको कुरा बुझ्नु भएको छ कि बुझ्नु भएको छैन?
उम्, ठिक छ सर।
That is important thing है। के के बतायो अहिलेसम्म तपाईँलाई आज, त्यो सबै कुराहरू तपाईँले बुझ्नुभयो साथीहरूले?
ठिकै छ सर, ठिकै छ।
बुझ्नुभएको छ एकदमै।
होइन, एकदम तपाईँहरूले भने जस्तै तपाईँहरूलाई मैले भनिहालेँ, पहिला पनि भनिरहेको छु कि तपाईँहरूलाई हामीले टार्गेट गर्न खोज्ने भनेकै तपाईँलाई राम्रोसँग कसरी ट्रेड गर्ने मात्र होइन, इन्भेस्ट कसरी गर्ने, इन्भेस्ट गर्दाखेरि पनि कुन ठाउँमा हामी लगानी गर्न ठिक हुन्छ। लगानी भन्ने चक्करमा त्यहीँ पैसा राख्नु इम्पोर्टेन्ट होइन, लगानी गर्नु भनेको पैसा राख्ने अनि टाइममा झिक्ने हो क्या, होइन? त्यसलाई भन्छ गुड इन्भेस्टमेन्ट। त्यहीँ राखिराख्ने, आज 1000 किता किन्ने, आज 1000 किता 500मा किन्ने, अनि 500मा भएको 1000 किता 700 पुग्छ तब पनि नबेच्ने, अनि फेरि आएर फेरि 500 पुग्छ, अनि त्यही पोर्टफोलियो हेरेरै बस्ने है। अस्तिसम्म मेरो पोर्टफोलियो 50 लाख पुगेको थियो, फेरि 25 लाख आयो भने अनि तनाव लिने बस्ने, त्यो होइन, that is not good thing. बस सङ्केत पाइन्छ, घट्दैछ भन्ने सङ्केत पाइन्छ भने बेच्नुपर्छ, बढ्दैछ भन्ने सङ्केत पाएछ भने के गर्नुपर्छ? किन्नुपर्छ नि। अब घट्दैछ भनेर भनिरहेछ, चार्टले भनिरहेछ म घट्दैछु है घट्दैछु है भन्दैछ, अनि हामीले किने किने गरेर बसे बसे हुन्छ र? हुँदैन नि त। यस्तो स्टक अब तपाईँहरूकै स्टक्समा मलाई भन्नु, तपाईँहरूले कुनै बेलामा किनेको स्टक भनौँ त ल, आजको नलेजले हामी चेक गरौँ त, तपाईँले त्यो स्टक कहिले कहिले किन्नु भएको थियो घाटामा भएको, होइन? ल कोही साथीहरू कसैको छ मैले किनेको थिएँ होला, फेरि त्यो स्टक यो हेर्नु ऊ हेर्नु भन्दा पनि कुनै स्टक अस्ति किनेको थिएँ सर मैले, के सोचेर किनेको थिएँ के भयो भन्छ नि मान्छेले, त्यस्तो छ कुनै स्टक?
आर्यनलाई।
अनि हामी हेरौँ त त्यो के कहाँ किन्नु भएको थियो, चेक गरौँ त एकचोटि।
अप्पर हेर्दैन सर, अप्पर।
कहिले किन्नु भएको थियो, कतिमा किन्नु भएको थियो?
किन त धेरै पहिला किनेको छ, 205मा हो किनेको मैले।
तपाईँले कुन ठाउँमा किन्नु भएको थियो एकचोटि हेरौँ ल। 205मा कुन बेलामा किन्नु? यही बेलामा हो? ठ्याक्क थाहा भयो भने यही बेला हो।
हो सर, हो। हजुर।
ल यो बेलामा अप ट्रेन्ड भएको छ, अप ट्रेन्ड जान खोजे जस्तो लाग्छ हेर्दा? लागेको छैन र? लागेछ? अप ट्रेन्ड हुन खोजेछ सर। अप ट्रेन्ड भनेको बुझ्नु भएन साथीहरूले? अप ट्रेन्ड भनेको बुझ्नु भएको छ? अप ट्रेन्ड भनेको यसरी जानुलाई अप ट्रेन्ड भन्छ होइन। थोरै घट्नु धेरै बढ्नु, थोरै घट्नु धेरै बढ्नुलाई के भन्छ? अप ट्रेन्ड भन्छ। डाउन ट्रेन्ड केलाई भन्छ गरे? डाउन ट्रेन्ड भनेको धेरै घट्नु थोरै बढ्नु, धेरै घट्नु थोरै बढ्नु, धेरै घट्नु थोरै बढ्नु। ल अब तपाईँले भन्नुहोस् आज अप्पर कुन पोजिसनमा लाग्छ तपाईँहरूको हिसाबले? कुन ठाउँमा छ आज अप्पर किन्ने पोइन्टमा छ या छैन?
छैन।
छैन। किन छैन? किनभने अझै यो के भएको छैन, तल जाँदैछ।
तल जाँदैछ।
अनि तल जाँदाखेरि हामीलाई पहिला सोच के आउँथ्यो, तल जाँदा किन्नुपर्छ भन्ने आउँथ्यो। अब त्यस्तो होइन रहेछ त, तल जाँदा किन्नु पर्दो रहेछ कि तलबाट जाँदा माथि जान खोज्दा किन्नु पर्दो रहेछ त?
माथि जाँदा किन्नुपर्ने रहेछ।
अब यो यदि माथि जान खोज्दा भने यसरी जान खोज्यो भने यस्तो देखियो भने बल्ल यसको किन्ने पोइन्ट यो हो कि buy, this is the good point to buy. यदि सेफली गर्ने हो भने this is the good point to buy. ठिक छ, कुरा बुझ्नुभयो? अनि यो गर्ने बेलामा यो पोइन्टमा आएर प्राइस घट्ने चान्स छ कि छैन? यो पोइन्टमा आएर, यो पोइन्टमा आएर, यो पोइन्टमा आएर घट्न सक्छ? किन घट्छ? त्यो पोइन्टमा आएर किन घट्न सक्छ सर? त्यो कुन पोइन्ट हो? सपोर्ट कि रेजिस्टेन्स?
रेसिस्टेन्स।
यस, रेजिस्टेन्स भनेको किन्ने बेला हो कि बेच्ने पोइन्ट हो? बेच्ने पोइन्ट हो। बेच्ने पोइन्टमा यदि नाफा भइरहेछ 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ नाफा भइरहेछ पर कितामा भने यस्तो बेलामा आउट हुनुपर्छ।
बेच्ने।
किन यहाँबाट कि त यो माथि जान सक्छ, माथि गयो भने हल्का घटेर यहाँबाट हरियो बन्यो भने बल्ल बढ्छ र भल्युम पनि आउनुपर्छ है। रजिस्टेन्स ब्रेक हुनलाई मजाले भल्युम आउनुपर्छ र यहाँनिर हरियो बन्नुपर्छ, बल्ल यो माथि जान्छ, अदरवाइज जान गाह्रो हुन्छ। सो रजिस्टेन्स ब्रेक भनेको त्यति इजिली ब्रेक हुँदैन, बहुत टाइम लगाएर बल्ल रजिस्टेन्सलाई ब्रेक गर्छ। यो चाहिँ विचार गर्नु पर्यो साथीहरूले है, ठिक छ? ओके, सबैजनाले बुझ्नुभयो होला आज कुराहरू, साथीहरू सबैजनाले बुझ्नुभयो होला। अब हामी कहाँ छ यहाँ सबैजना साथीहरू हुन्छ, कोहीले अब पेड गरिसक्नु भएको साथीहरू पनि हुन्छ, कोहीले अब डेमो क्लास भनेर डेमो क्लास दिनुभएको पनि छ। हजुरलाई मैले डेमो क्लास दिएँ आज, आजको क्लासबाट तपाईँले केही नलेज लिनुभयो होला होइन, साथीहरू सबैजनाले बुझ्नुभयो होला भन्ने मैले आशा गरेँ। केही छ साथीहरूको सोध्नुपर्ने भने सोध्नु होला, अदरवाइज भोलिको क्लासदेखि त तपाईँले अब एडमिसन गर्नुपर्ने हुन्छ, एडमिसन गर्नु होला। अनि त्यसपछि तपाईँले फेरि पेड सेक्सनमै, अब यही हो पेड सेक्सनमै हामी जोइन गर्छौँ। र सिलेबस मैले अघि भनिहालेँ, सिलेबस अनुसार जान्छ, तपाईँले आत्तिनु पर्दैन। फर्स्ट दिन त मैले तपाईँलाई अलिकति टेक्निकल कुराहरू अनि केही केही कुराहरू, साइटहरू कहाँबाट हेर्नुपर्छ, कसरी ओपन गर्नुपर्छ भन्ने कुरा बताएको हो। अहिले यसको तपाईँलाई भिडियो पनि आइहाल्छ, जसको छुटिसक्यो त्यो क्लासमा भिडियो पनि हजुरले पाउनुहुन्छ।
अरू केही छ साथीहरूको भने सोध्नु, अनि अदरवाइज हामी फेरि आजको क्लासलाई हामी फिनिस गर्छौँ। केही छ साथीहरूको? सुशान्तजी, अरू सुजिताजी, शिवानीजी, केही छ सोध्नुपर्ने भने सोधौँ है, कि छैन केही पनि क्वेसन?
सर, यो क्लास चाहिँ कति घन्टाको हुन्छ?
यो नर्मली 1 आवर्सको क्लास हुन्छ, तर कहिलेकाहीँ स्टुडेन्टले केही सोधिहाल्नु भयो भने पनि हामी त्यतिखेर अब आउट भइहालौँ भन्दा पनि एकछिन वेट गरेर सल्भ गरौँ म्याटरहरू भन्ने कुरामा हुन्छ।
हजुर।
र हामी चाहिँ 15 डेजको लागि मात्र होइन, पछिसम्म हामी एभाइलेबल छौँ है। म चाहिँ एभाइलेबल छु, मलाई चाहिँ तपाईँले डाइरेक्टली फोन गर्न मिल्छ होइन। मलाई डाइरेक्टली केही पऱ्यो भने, सोध्नु पऱ्यो भने पनि फोन गर्न मिल्छ। तर पहिला तपाईँलाई राम्रोसँग बाटो देखाउने हो है। बाटो देखाइसकेपछि तपाईँले बाटोमा हिँड्न सक्ने हुनु पऱ्यो, आफै हिँड्ने हो तपाईँहरू है। हामीले तपाईँलाई बाटो देखाउने हो, बाटो देखाएपछि तपाईँले हिँड्न सक्ने भइसकेपछि तपाईँले हिँड्न सक्नुहुन्छ ढुक ढुक्क लाएर
हुन्छ सर, हुन्छ।
है। ठिक छ। अब केही साथीहरूको छ भने सोधौँ। साथीहरू सबैले बुझ्नुभयो आज कुरा सबैजना साथीहरूले?
सर नमस्कार।
नमस्कार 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 म्याम। हजुर हजुर भन्नुहोस् न।
उम्, मलाई यसो सिरियली म अलिकति ढिलो आइछु कि मलाई अलिकति यसो बताइदिनु न सर, संक्षेपमा अलिकति मात्रै।
यस्तो हो नि त, डेढ घन्टा ल एक घन्टा भइसक्यो क्लासलाई भर्खर संक्षेपमा बताएर बुझ्न गाह्रो हुन सक्ला होइन म्याम?
अँ।
ठिक छ, मैले अहिले यसको भिडियो तपाईँलाई ग्रुपमा पठाइदिन्छु, तपाईँले मजाले सुरुदेखि हेर्नु होला, नबुझ्यो भने मलाई वाट्सएपमा सोध्नु होला, ठिक छ?
हजुर। हजुर।
फेरि बिचबाट बताएर यस्तो छ, तपाईँले बुझ्न गाह्रो भयो भने मैले मात्र बोलेर भरर बोलेर त भएन, फेरि मैले बुझेर भएन, तपाईँले बुझ्न गाह्रो हुन्छ होइन र?
ए हुन्छ हुन्छ। भएन। हो हो हो।
एक घन्टाको कुरालाई मैले 10 मिनट बताउन मलाई गाह्रो छैन, मलाई एक घन्टाको कुरालाई 10 मिनट बताउन म सक्छु।
हो।
तर मैले 10 मिनट बताएर तपाईँले 10 मिनट बुझ्न सक्नु भएन भने त फेरि मैले 10 मिनट बताएको पनि अर्थ हो।
पहिला मैले लिङ्क मागेँ अनि लिङ्क मागेँ, त्यसपछि लिङ्क आएन होला भन्दा भन्दै त आएको रहेछ, अलिक ढिला आएछ कि एट थर्टी नाइनमा मात्रै मैले देखेँ कि।
आएन, लिङ्क आएन। ठिक छ। ए धेरै धेरै ढिलो भयो त्यतिखेरसम्म त अब लगभग लगभग क्लासै भ्याउने बेला भइसकेका हुन्छ।
अनि मैले हतार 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 खोलिहालेँ अनि।
ठिक छ, अहिले हामीले जुन क्लास भयो यसको हामी तपाईँलाई अहिले भिडियो नै पठाइदिन्छौँ होइन, हजुरले हेर्नु होला, फेरि नै के हेर्नु।
ए के भिडियो चाहिँ केमा वाट्सएपमै आउँछ नि सर?
मैले त्यही वाट्सएपमा मैले एउटा युट्युबमा हालेर भर्खरै भिडियो पठाइदिइहाल्छु तपाईँलाई, युट्युबको लिङ्क पठाइदिन्छु, त्यो लिङ्कबाट तपाईँले दुईवटा भिडियो हेर्न मिल्छ, हेर्नु होला।
ल। हस् सर, हस्।
चित्त बुझ्यो, राम्रो लाग्यो सरले पढाएको भने एडमिसन गर्ने हो होइन।
हजुर।
अब जो जो साथीले एडमिसन गर्नुभएको छैन, अब तपाईँले एडमिसन गर्नुपर्ने हुन्छ, एडमिसन गरेपछि हाम्रो क्लास चलिहाल्छ होइन र। र अब हजुरले अब मेन त बुझ्ने भनेको कसरी पढाउँछ सरले भन्ने कुरा, टेक्निकहरू बुझ्ने हो होइन, पढाएको कुरा बुझ्यो कि नै भन्ने कुरा हो।
हजुर। हजुर।
फन्डामेन्टल एनालाइसिसको बारेमा केही भनिदिनु न, एकदम आउँछ कि सर, फन्डामेन्टलको बारेमा, टेक्निकलको बारेमा सबै चिज आउँछ। आज एकै दिनमा यहाँ त 40 जना मान्छेको त 40 थरी आइडिया होला नि त होइन र? हो, 40 जना मान्छेको 40 थरी आइडिया हुन्छ, 40 थरीको क्वेसन सोध्नुहुन्छ, मैले 40 वटा एन्सर दिन सक्दिनँ, तर तपाईँको हरेक क्वेसनको समाधान कोर्स भ्याउँदासम्म सबै चिज समाधान हुन्छ, त्यसमा डाउटै भएन होइन।
हो। हजुर।
त्यही हो नि मैले दिने भनेको कि कसो, मैले त दिने त्यही हो नि त।
अँ, ए हजुर।
अब यहाँ 40 जनाको सर फन्डामेन्टल पनि यति सबै कुरा यति यति बतायो भने न यो आउँछ न त्यो आउँछ, केही पनि आउन फेरि होइन र।
हजुर हो। हो।
त्यो त थोरै कुरा मैले आज तपाईँलाई के के सिकाएँ त्यो कुरा बुझ्नु भने फर्स्ट कुरा मैले तपाईँलाई के सिकाएँ, म सर भन्छु है।
हजुर। हजुर।
फर्स्ट कुरा मैले तपाईँलाई क्यान्डल कसरी बन्छ भन्ने कुरा सिकाएँ, क्यान्डल कसरी बन्छ होइन। अब कमसेकम क्यान्डल कसरी बन्छ भनेर भोलि सिकाउन नपरे पो मलाई सहिलो भयो त होइन।
हजुर।
पहिलो कुरा यो सिकाएँ।
हो। हो।
सेकेन्ड के सिकाएँ भन्दाखेरि आज मार्केटमा कुन स्टकमा भल्युम आएको छ, कुनमा भल्युम आएको छैन, कसमा मान्छेको भिड लागेको छ भन्ने कुरा अहिले भर्खर सिकाएँ, त्यो पनि अब जान्नु पर्यो हो कि नै।
हजुर।
घरमा के सिकाएँ भन्दाखेरि चार्ट कसरी हेर्ने, चार्ट हेर्दाखेरि चार्टलाई कसरी हेर्ने भन्ने कुरा बताएँ।
हजुर।
तपाईँहरूले चार्ट हेर्नलाई नेप्से अल्फामा जाने भन्ने कुरा आज सिकाइयो।
उम्,
धेरै कुरा एकै दिनमा सिकाएर पनि भएन नि त, बुझिँदैन नि त होइन न।
हजुर।
यो त यो त यो त थ्योरी क्लास पढे जस्तो होइन नि कि what is share what is share पढाएर त हुँदैन, यहाँ त टेक्निकल कुरा सिकाउने हो तपाईँलाई होइन र।
हजुर। हजुर अँ। हजुर। अँ।
फोर्थमा मैले तपाईँलाई के सिकाएँ भन्दाखेरि तपाईँलाई सपोर्ट र रजिस्टेन्सको सामान्य कन्सेप्ट, सामान्य भनिराखेको छु आज फर्स्ट दिन भएर सामान्य कन्सेप्ट। भोलि जब हामी क्लास कन्टिन्यू गर्दा सपोर्ट भनेको के हो थाहा छ भन्दा खै भन्न परेन, अब अलिअलि थाहा छ भन्नु पऱ्यो। अलग्गै हाम्रो क्लासमा त हाम्रो कोर्सको कन्टेन्टमा त त्यो कुरा त छँदैछ त होइन।
ए हजुर।
कोर्सको कन्टेन्टमा मैले अहिले पनि तपाईँलाई भनिसकेँ, कोर्सको कन्टेन्टमा छ कि बुलिस प्याटर्नहरू, अब सपोर्ट ट्रेन्ड पनि अलग्गै ट्रेन्ड मात्रै प्रथम बताउँछु कि एक दिन एउटा क्लासभरि ट्रेन्ड बताउँछु।
हजुर। हजुर। उम्,
आज एउटै क्लासमा त मैले त सपोर्ट पनि बताएँ, चार्ट पनि बताएँ, ट्रेन्ड पनि, किन भन्दा तपाईँलाई सामान्य कन्सेप्टहरू दिउँ भनेर हो नि त।
हजुर।
फेरि ट्रेन्डको अलग्गै क्लास नभएको होइन, ट्रेन्डको क्लास अलग्गै छ।
ए हजुर।
तर मैले आज तपाईँलाई ट्रेन्ड भनेको के हो।
ए यो आज पढाएको भोलिदेखि फेरि आउँछ?
आउँछ, सबै आउँछ, त्यो नआउने होइन। तर आजकोमा जुन क्यान्डल कसरी बन्छ, क्यान्डल कसरी बन्छ भन्ने कुरा चाहिँ नआउला।
ए ए भइहाल्यो त त्यसो भए त।
अदरवाइज यो चिजहरू बिचबिचमा कुनै कुनै क्लासमा आइरहेको हुन्छ कि यस्ता चिजहरू।
उम्, उम्।
होइन? तर आजको क्लास इम्पोर्टेन्ट छ, जसको छुटेछ उहाँले भिडियो हेर्नु पऱ्यो, केही फरक पर्दैन, नलेज दिने हो।
ए, हजुर।
आज मैले तपाईँलाई सबै कुरा अलिअलि अलिअलि किन समेटेको भन्दाखेरि तपाईँलाई अलिअलि बेसिक त कुरा थाहा हुनु पऱ्यो नि त, होइन?
ए,
भोलि ट्रेन्ड भनेको के हो थाहा छ भन्दा थाहा छैन भन्ने नहोस्, अँ अलिअलि थाहा छ अस्ति भन्नुभएको थियो सरले भन्ने होस् के।
हजुर हजुर।
सपोर्ट भनेको थाहा छ, अँ सर अस्ति भन्नुभएको थियो भन्ने होस्।
ए,
चार्टको बारेमा पनि अलिअलि कुरा धेरै बताएको छैन मैले। सो त्यो किन बताएको भन्दाखेरि तपाईँलाई ताकि धेरै कुरा समेट्न पनि नपरोस्।
हजुर
यहाँ त फेरि अलग अलग नेचरका छन्, कोही बेसिक मात्र कुरा बताइदियो भने फेरि यहाँ सरले बेसिक मात्र बताउनु भयो भन्लान्, फेरि यहाँ अलिअलि थाहा भएकाले।
हजुर।
अब एकदम खतरा कुरा सिकाइदिउँ भने फेरि बेसिकवालाले भन्नुहुन्छ फेरि हामी त बेसिक हो, सरले कहाँ पुऱ्याउनु भयो भन्नु होला भनेर मैले थोरै थोरै कुरा मात्रै सिकाएको, थोरै थोरै कुराहरू ताकि धेरै तपाईँलाई दुइटैलाई समेट्नु परेन।
उम्, उम्, ए हजुर।
मेरो कर्तव्य त होइन, एउटा गुरुको काम त राम्रो विद्यार्थीलाई पनि लिएर जानु पर्यो, कमजोरलाई पनि लिएर जानु पर्यो, होइन र? सो त्यसरी चाहिँ हामीले आजको क्लास चाहिँ समेट्यौँ हो।
हजुर
अब बाँकी जो जो साथीहरूको एडमिसन हुनुभएको छैन एडमिसन पनि गर्नुहोला।
हजुर।
त्यो हिसाबले नै हो आजको क्लास चाहिँ एकदम 2 विक्स सर होइन, 15 दिन अरू 2 विक्स, 15 दिन हो सर, 15 दिनको हो, 2 हप्ताको। पहिला पहिला हामीले 2 हप्तै दिन्थ्यौँ, पछि पछि 2 हप्तालाई हामीले अलिकति इन्क्रिमेन्ट गरेर प्राइसलाई त्यही राखेर हामीले 15 डेजमा टार्गेट गऱ्यौँ। आज हाम्रो डे वान चाहिँ हाम्रो आज डे वान हो भने भोलि हामी यसैबाट कन्टिन्यू गर्छौँ। यसमा केही केही कुरा समेट्नुपर्छ भनेर हामीले पहिलो दिनमा चाहिँ यसरी समेटायो हो साथीहरूलाई। ओके,
त्यसको केही पिडिएफहरू त्यस्तो केही आउँछ कि सर?
सबै पिडिएफ नोट सबै आउँछ सर है, पिडिएफ नोट भिडियोहरू सबै आउँछ, त्यसमा उस नै भएन।
ए,
मेन तपाईँले आजको टपिक सबै बुझ्नुभयो किन साथीहरूले? अब ढिलो आउनुभएको भए त मैले केही भनिनँ, ढिलो आउनुभएको मैले भनिनँ, सुरुदेखि आउनुभएको साथीले
ए, ठिकै छ। जस्तो क्यान्डल कसरी बनाउने अनि मार्केट भोल्युमहरूको कुरा, चार्ट एनालाइसिसको कुरा, कुरा आउँछ नि सर?
त्यो त आउँछ आउँछ, त्यो आउँछ आउँछ। आज बताएको टपिकहरू बुझ्नुभयो कि नै? हो, आज बताएको टपिक बुझ्नु, बाँकी कुरा त हामी फेरि समेट्छौँ यहाँ।
ठिकै छ सर, बुझ्न त बुझ्नु।
फेरि आज फेरि अब यस्तो छ कि यहाँ त के छ भन्दा भिड किन भएको छ भन्दाखेरि यहाँ एडमिसन गरेका एडमिसन नगरेका सबै यहीँ छ नि त हामीहरू आज। अब यसमध्ये सर्ट आउट हुन्छ भोलितिर, अब जसले एडमिसन गर्नुहुन्छ उहाँ कन्टिन्यू गर्नुहुन्छ।
ए, ल।
अब डेमो किन दिएको भन्दाखेरि क्लास कस्तो हुन्छ या नबुझिकन कसरी पैसा दिउँ भन्ने पनि लाग्ला कतिजनालाई। अब कोही कोही साथीलाई मैले भिडियो पठाएको थिएँ एक दुईवटा, त्यही भिडियो हेरेर पनि चित्त बुझेर पनि दिनुभएको छ कतिजना एडमिसन, होइन र? अब बाँकी चाहिँ नर्मली आज हामीले खास डेमो क्लास दिनुको अर्थ चाहिँ हाम्रो क्लास कसरी जान्छ के छ अनि कुन हिसाब।
अँ।
अब तपाईँको हामीले पेमेन्ट गरेपछि जिमेल पनि लिइरहेको छौँ, जिमेलमा हामी तपाईँलाई रेकर्डेड भिडियोजहरू अलग्गै पठाउँछौँ होइन। 2 दिनको चाहिँ तपाईँलाई हामीले आजको चाहिँ हामी तपाईँलाई युट्युब भिडियो पठाउँछौँ होइन, युट्युबमा हामी अपलोड गरेर पठाउँछौँ भिडियो चाहिँ। त्यो भनेको तपाईँले मात्रै हेर्न मिल्ने खालको भिडियो हुन्छ, कोही छुटेका साथीलाई विशेष गरी। बाँकी चाहिँ हामीले अरूलाई चाहिँ हामीले पछि जिमेलमा तपाईँको हरेक भिडियोजहरू जुन छ नि क्लास पढेको त्यो तपाईँको जिमेलमा आउँछ, जो साथीहरूले पेमेन्ट गर्नुभएको छ। अब पेमेन्ट गर्ने भएको साथीले भर्खर 2 दिनको भएपछि 2 दिनपछि आउन सुरु गर्छ, ठ्याक्क भिडियोजहरू सबै अगाडिकोदेखि ठ्याक्कै एकै ठाउँमा हालेर आइन्छ है त। ल ओके, यति नै गरौँ। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद यत्रो बेर बसिदिनु भएकोमा। भन्दै म पनि बिदा हुन्छु है त। हस्, thank you so much सबैजनालाई। मेन आज बताएको टपिक तपाईँले बुझ्नु पऱ्यो क्या मेन कुरा है, ठिक छ?
हस् सर, thank you. हस्।
ल okay okay, thank you so much सबैजना, thank you so much.